कचौरा तानी हेर्नु त के गर्दो रहेछ, स्वाद पाइ नि, कचौरा तानी हेर्नु त।
जाँदा के बाँधेर राख्नुहुन्छ कि त्यति छोडिदिनुहुन्छ?
ती सँगै थिए त जन्म दर्तासँगै।
भए पर्दैन, छोडिदिनु।
यो भन्नुभयो
होइन, अर्को फोटो छ।
होस्, छोडिदिनु अब प्रत्यक्ष छ।
आमा?
हजुर।
जस्तो बाहिर काम गर्न जाँदा बेला चाहिँ त्यतिकै छोडेर जानुहुन्छ कि बाँधेर जानुहुन्छ के छ?
बान्नु त्यस्तो कुछ
त्यो चाहिँ उहाँ देऊ न यो।
ए बाबुको कहाँ?
माइक चाहिँ।
होइन, उतै।
होइन, ठिकै छ, मैले उहाँले बोल्दा उता देखाएको छु, यता देखाएको छु। पानी यहाँ छ भने देख्छ उसले?
देख्छ।
ए।
अगाइसक्यो। मान्छे त यत्रो छ।
यो दालमोट मिसाएर चिउरा दिँदा नि खान्छ, चिउरो मात्रै फुको खाँदैन फेरि।
लामो समयदेखि समाजमा भइरहेको विभिन्न क्रियाकलापहरूमा अग्रणी भूमिका निर्वाह गर्दै काम गरिरहेको जनचेतना महिला समूहको टोलीले हरिवन नगरपालिकामा छुट्टै छाप छोड्न सफल भएको छ। हरिवन नगरपालिकामा हुने विभिन्न कामहरूमा यो समूहले विशेष चासोका साथ समाजमा सकारात्मक प्रभाव पर्ने खालका कामहरू गरिरहेको छ। जनचेतना महिला समूह खोलिएको छोटो समयमा नै समाजमा राम्रो छाप छोड्न सफल भएको यस समूहमा करिब 100को हाराहारीमा महिला सदस्यहरू रहेका छन्। ती सदस्यहरूले महिनाको एकपटक भेला भई केही रकम सङ्कलन गरेर समाजमा हुने विभिन्न किसिमका कामहरू गर्ने र बाँकी भएको रकमबाट कोष खडा गरी एक अर्कालाई आवश्यक पर्दा त्यही रकम सदुपयोग गरेर एक अर्कासँग हातेमालो गर्दै अगाडि बढिरहेको कुरा हामीलाई अञ्जना नेपालले खुलेर बताउनुभयो। कुराकानी गर्ने क्रममा उहाँले हामीलाई एक 10-12 वर्षीय बालिकाको विषयमा पनि बताउनुभयो र हामी उहाँहरूको टोलीसँगै ती बालिकालाई भेट्न गयौँ। ती बालिका सामान्य मानिसभन्दा भिन्न स्वभावकी थिइन्। उनीलाई हामीले बेवारिसे अवस्थामा भेट्यौँ। उनी जङ्गलमा कैयौँ दिन हराउने र उनको घर परिवारले पनि केही वास्ता नगर्ने कुरा त्यहाँका मानिसले हामीलाई बताए। यो बालिकाको उपचारको विषयमा पनि जनचेतना महिला समूहको टोलीले विशेष चासोका साथ पहल गरिरहेको कुरा यही समूहका सदस्यहरू अनु ढुङ्गाना र अञ्जना कणेरियाले हामीलाई बताउनुभयो। अब बालिकाको विषयमा भएका अन्य कुराकानीहरू यो भिडियोमा हेर्नुहोला।
अनि उसको बुवा मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
काठमाडौँ।
काठमाडौँ। उसको मम्मी नै हुनुहुन्छ कि अर्को कान्छी मम्मी चाहिँ?
कान्छी मम्मी चाहिँ। उसको मम्मी त पहिला गएको।
पहिला गएको। अनि अरू बच्चाहरू छ कि छैन?
अरू बच्चा
तिम्रो दाइको
छैन।
उसको एउटा छोरी उहाँ झापामा लगेर पढाउँदैछ। जेठी छोरी चाहिँ।
ए यो चाहिँ कान्छी हो, अर्को चाहिँ जेठी। झापामा
आइपुग्नु भएको छ।
पाहुना आइसक्यो काकी, तपाईँ चाहिँ कहाँ हराउनु?
भागेको नि।
ए हामी आयो भनेर
अस्ति आउँदाखेरि चाहिँ
अनि रोपाइ सिधो काकी?
आज सिद्ध्याउँ भनेको थियो, सकिएन।
अनि तपाईँले अस्ति नै हामी आएको थियौँ, चिन्नुभयो मलाई? अस्ति नै हामी दुईजना आएको थियौँ नि लेडिज।
हजुर।
हो, त्यतिखेर आउँदाखेरि हामीले एक नम्बरको वडा अध्यक्षलाई पनि फोन गरेर भन्यौँ, यहाँ बच्चा यस्तो यस्तो रहेछ, तपाईँले चाहिँ अनि यहाँ केही पाउनु भएको छ कि छैन, यो जन्मदर्ता लिएर गएर अनि यो बच्चाको चाहिँ अपाङ्गको उ पाउँछ, भत्ता पाउँछ भनेको थियो नि हामीले।
हजुर।
जानुभएको छैन?
छैन।
किन नजानु भएको?
यो बच्चा कति वर्ष भयो?
आउनु न यता, गफ गर्नु।
कुर्सी झिकिया भए पनि त हुन्थ्यो।
होइन होइन, ठिकै छ।
त्यो त अनि किन
यता बस्नु न।
होइन होइन, ठिक छ, हामी बसेको हो, बस्दा बस्दा गरेर बस्नुपर्छ।
अनि किन नजानु भएको?
भ्याउनु पर्यो नि म त।
एक वर्ष भयो, 6 महिना भयो हामी आएको।
हजुर।
होइन, जानुभयो बच्चाको पैसाहरू आउँथ्यो,
हो कि होइन?
कसैले त भन्दै हुनुहुन्थ्यो त्यो अब सबै
बच्चाको लागि भयो भने नि एकछिन आफूले 1 घन्टा 2 घन्टा यसो टाइम निकालिदिनु पर्यो नि।
अनि के खान्छ? एक सदाबार तपाईँले जे खाने त्यही खान्छ होइन? अनि बोलाउँदा नि बोल्दो हेर्दैन?
बोल्दैन बोल्दैन, हामीतिरै छैन।
छैन होइन, कहाँ कहाँ हेर्छ हेर्दाखेरि?
कता कता हेर्छ, उसकै स्वरमा खेल्छ।
खाना त याद रहेछ त, छर्लङ्ग बजेपछि तान्ने खाने त रहेछ नि।
उसले राखेको नि सम्झना हुन्छ, आएर खोज्छ।
अनि हजुरको को हो उहाँ?
नातिनी।
नातिनी छोरापट्टि कि छोरीपट्टि?
छोराको।
छोराको।
छोरा चाहिँ कहाँ हुनुहुन्छ?
काठमाडौँ।
अनि छोराले अनि उसको मम्मी?
मम्मी अर्कोलाई गयो।
अनि बुवाले?
बुवाले अर्कै ल्यायो।
अनि ऊ खण्डाराम होइन?
उहाँ नि हो कि
अनि तपाईँ उहाँ नै हो?
यो माइलो हो।
जेठो छोरा होइन त काकी त्यो उसको बाबा?
यो माइलो हो, ऊ यो पनि माइलै हो।
अनि दोर्जे चाहिँ काठमाडौँ गयो।
सुन्नु न, अनि फोन गर्ने हो नि बच्चाहरूलाई, बच्चालाई सोध्ने हो नि सोध्नुहुन्न?
सोध्दैन। सोध्दैन।
आमा हजुरको नाम के हो?
ऊ माया तामाङ।
कति वर्ष हुनुभयो अहिले?
17 सालले कति वर्ष भयो होला त?
भनेपछि लगभग 68 वर्ष, के 58 वर्ष। 58 वर्ष हुनुभयो। अनि यो चाहिँ हजुरको कुन चाहिँ छोराको छोरी हो यो?
जेठाको।
अनि छोराहरू कहाँ बस्नुहुन्छ?
काठमाडौँ।
काठमाडौँ। अनि छोरी यो नानीको बारेमा नानीको बुवाले चाहिँ केही कुराहरू गर्नुहुन्छ कि गर्नुहुन्न, के छ?
उनीहरूलाई मतलब छैन, आमाले पालेको छ, मतलै छैन। उही दसैँमा आउँदा एक जोर लुगा ल्याइदिन्छ।
कति वर्ष भयो नानी चाहिँ अहिले?
यो नानी जन्मेकै हामीलाई थाहा थिएन, उही पहाडमै जन्मेको, हामी अगाडि नै आएर बसेको।
अनि यहाँ चाहिँ
तपाईँहरू आउनु भएको कति भयो त?
हामी आएको खै कति भयो मैले त बिर्सेँ, थुप्रै भयो। यो त यत्रो थियो यो बच्चा।
जन्म दर्ता चाहिँ गरेको छ 15-16 वर्षको भयो यो?
छ। कुन यो नानी भएको छैन, त्यस्तै 9-10 भयो होला।
यो नानी? त्यति हो।
अनि खानेकुराहरू आफै खान्छ कि खुवाइदिनु पर्छ?
आफै खान्छ।
खानु चाहिँ खान्छ,
मुछेर चाहिँ दिनुपर्छ।
आफै खान्छ।
दिसा पिसाब चाहिँ के छ नि? दिसा पिसाब आफै गर्छ कि गराइदिनुपर्छ कि?
आफै गर्छ अनि खोज्छ।
आफू भएन भने।
राति सुत्ने ओर्ने आफैसँग कि एक्लै हो? आफै
एक्लै सुताउँछु, टोक दिन्छ।
टोक दिन्छ।
अनि यहाँ सुन्नु न, राति सुत्दाखेरि भन्न जस्तो अरू नर्मल बच्चाहरू सुत्छन् त्यसै गरी सुत्छन् कि छटपट गर्छ कि के छ अवस्था?
यो कहिले उठेर हिँड्छ पनि, कहिले सुत्छ पनि, कहिले हाँस्दै खेलेर हिँड्छ। ए पोहोर त 4 दिनसम्म हराएर खोजेर ल्याएको।
अनि यो नानी चाहिँ भन्न बोल्छ नि बोल्दैन, के छ?
बोल्दैन।
बोल्दैन।
भोक लाग्यो भने कुनै इसारा दिँदैन?
आउनु न त बहिनी, बहिनी आउनु।
अनि जस्तो यो बच्चा छ, यस्तो अवस्था छ, अब तपाईँहरूलाई पनि एउटा भन्न किसानी मान्छे काम गरेर खानु पर्ला, ज्याला मजदुरी गर्नु पर्ला होइन, त्यस्तो अवस्थामा उसको रेखवारी चाहिँ कसले गर्छ त यहाँ?
म आफै।
अनि कसरी भ्याउनुहुन्छ तपाईँ? काम गर्न पनि जानु पर्ला।
काम गरेर आयो अनि पकायो तुल्यायो, उसलाई अगाडि दियो अनि आफूले खायो अनि आफू फेरि लाग्यो, बेलुका आयो फेरि पकायो तुल्यायो, उसलाई अगाडि दियो अनि आफू खायो।
अनि बुवा हुनुहुन्न?
हुनुहुन्छ।
कहाँ जानुभयो?
माथि बारीमै छ।
बारीमा आफ्नै खेतबारी खानाले पुग्छ?
पुग्थ्यो, यसपालि नपुग्ने भयो, मकै भएन।
कति छ जग्गा जमिन चाहिँ हजुर?
10 कट्ठा छ माथि।
10 कट्ठा छ।
माथि 10 कट्ठा, यहाँ
7 कट्ठा।
7 कट्ठा। कतिजनाको परिवार हुनुहुन्छ?
यहाँ घरमा हुने त यति नै हो, 4 भाइ छोरा।
छोराहरू अरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ?
3टा बुहारी, 2टा काठमाडौँ छ, एउटा ससुरालतिरै छ। यो चाहिँ।
अनि यो नानी चाहिँ छोराको भन्न कान्छी छोरी हो कि जेठी हो कि के हो यो?
जेठी अर्कै छ, यो कान्छी।
यो कान्छी चाहिँ हो।
कान्छी।
यो बच्चैदेखि यस्तो हो?
यहाँ ल्याउँदाखेरि त यत्रो ल्याएको, मन त बाँच्दैन क्यार भनेको थिएँ, बाँचो तै। यहाँ ल्याइकन भात खुवाउनु नि सिकाएँ, पहिले गाईको दुध खुवाउनु सिकाएँ।
अनि उहाँ पहाडमा हुँदा चाहिँ उसलाई कसले चाकर गरेको थियो?
आमा चाहिँ थियो नि।
उसैको आमा? अनि यहाँ तपाईँलाई जिम्मा लगाएपछि आमा हिँडेको? ए, अनि त्यतिखेरसम्म आमाले आफ्नै दुध खुवाएर पालेको?
आफ्नै दुध 5-6 वर्षसम्म।
अनि यहाँ
नसी थियो, नसी यत्रो थियो।
अनि यहाँ आएपछि आमा खोजी गर्नु ओर्नु यताउति केही पनि छैन?
आमा कुन हो बाउ कुन हो मतलब छैन।
अनि यो नानीको नाम चाहिँ के राख्नु भएको तपाईँहरूले?
अस्मिता तामाङ।
अस्मिता तामाङ। यो नानी पछि अरू बाबुहरू बहिनीहरू छ कि छैन उसको?
उहाँ गइकन त छ, 3टा छ छोरी छोरी उहाँ पनि।
उतापट्टि।
कहाँ उतैतिरको मान्छेसँग गएको कि यतैतिर छ?
उतै पहाड।
यतापट्टिको यो एउटा मात्रै हो?
2टा छ छोरी छोरी।
योभन्दा जेठो अर्को छ?
छ।
ऊ चाहिँ कहाँ छ?
ऊ राम्री छ।
जेठी चाहिँ कहाँ छ नि?
झापामा छ, नानी हेर्नु लगेको छ।
ए, झापा कुन ठाउँमा?
खै कुन ठाउँ हो अब, उसलाई त पढाइराखेको छ, अहिले 3मा गयो होला।
हो कि 3 चाहिँ पास भयो, ऊ बोर्डिङ हालेको छ उसलाई त।
बोर्डिङ हालेछ भनेदेखि त 3 पास भयो भनेपछि त 8-9 वर्ष भइसक्यो ऊ, भनेपछि ऊ त 12-13 वर्ष भइसकेको छ।
यो 14 वर्ष भन्नुहुन्थ्यो अस्ति नै हामीलाई तपाईँले, 13-14 भयो
10-12 वर्ष।
होइन, 9-10 भयो भने हो।
होला। ए बिर्सिनु भयो होला तपाईँले त्यसो भन्नुभयो। अनि भनेपछि हामीलाई चाहिँ अचम्म लाग्यो, बच्चा सानै छ होइन,
खाना खा।
पहिले चाहिँ तपाईँहरूको बसाइ कहाँ थियो?
13-14 भनिसक्नुभयो।
सिन्धुली भीमथान।
सिन्धुली कुन ठाउँ? भीमथान। त्यहाँबाट यहाँ आउनुमा कति वर्ष भयो?
खै यहाँ आएको चाहिँ कति वर्ष भयो मैले बिर्सेँ।
पानी त्यसलाई पानी चाहियो।
पानी ल्याइदिए त, त्यो बटुका खगालेरले अर्को चिसो
उयो पानी
पिरो पिरो पिरोमा पिरो
पानी। यो मान्छे धेरै देख्दा डराउँछ,
अनि पिरो पनि भयो, पिरो त छैन तर
ए
त्यो अघिदेखि दाम खान्छ, पानी खान्छ।
छैन।
नुन नपर
भाग्नु खोजे।
एकछिन सम्म न एकछिन
त्यो तल फराल्न आँट आएन होइन।
तल झर्नु आँट आएन।
अनि मामी पानी चाहिँ कहाँबाट ल्याउनु?
अनि यो अस्ति हरायो अरे भन्ने सुनेको थिएँ, अनि कति दिन हरायो?
4 दिनमा बल्ल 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 भेटेँ नि,
कहाँ रहेछ, कहाँ गएछ?
कहाँ रहेछ?
माथि जङ्गलभित्र
4 दिनसम्म हराएको,
4 दिनसम्म
अनि त्यो आएपछि अनि खाना ओर्न केही उ गरेन?
केही गएको रहेछ है जङ्गलतिर चाहिँ
पानी मात्रै 4 बटुको पियो।
बिचरा।
ए
अनि एकचोटि फेरि 10 दिन हराएको रे हो तपाईँले
होइन,
त्यही हो।
अस्ति नै भन्नुभएको थियो।
भोलिपल्ट भेटे।
अस्ति नै हामी आएको बेलामा, त्योभन्दा अगाडि 10 दिन आमा चाहिँ हुँदैखेरि, उसको आमा हुँदैखेरि।
4 दिन हो। उसको आमा हुँदाखेरि त हराएको छैन, ऊ हिँड्नै सक्नु थिएन, आमा हुन्जेल हिँडेकै थिएन।
आमाले छोडेर हिँडेको कति साल भयो?
आमाले छोडेको त्यस्तै 4-5 वर्ष भयो होला।
अनि मेरो छोरी ल्याउनु यताउति भन्दैन।
ठुली चाहिँ ले भन्छ, योलाई कुरै गर्दैन।
अर्को चाहिँ छ, कहाँ छ अर्को?
अर्को चाहिँ झापामा।
अनि यो नानीको मावलो भनौँ न, मावलो चाहिँ कहाँ हो त?
ए
ऊ भीमथानदेखि उँभै राम्चे।
सिन्धुली राम्चे।
हजुर।
पानी फोहोर पानी
ए बाबु अलिकति त पानी लिन जान्दिनँ।
मेरो टुकुटुकु हिँड्ने हुँदा यता आइहाल्यौँ हामी, उहीँ छोडेर। सबैजना आउँ भन्दा छोरोले मानेन, अनि उहाँको खेती उहीँ छोडेर हामी यहाँ आएर बस्यौँ। यहाँ अगाडि नै किनेको थियो। अनि पछि के भयो, अब
आँखा चाहिँ देख्छ,
आँखा देख्छ नचाउँछ उसको आँखा पर परै हेर्छ,
पर पर हेर्छ होइन,
हेर्नु न।
बोलाउँदा नि सुन्दैन क्या यसले त।
अनि यस्तो नुहाइदिने ओर्दिने आफै नुहाउँछ कि
आफैले गर्नुपर्छ नि। हिजो फेरिदिए यो लुगा,
सुताउनु ओर्नु? त्यसो भए त हिँड्ने हिँड्ने गर्छ भनेपछि बाहिरै सुताउने होला।
तर जे होस् उसलाई भइसक्यो, उसले सङ्केत दिइदिरहेछ, म पुग्यो भनेर सङ्केत दिइदिरहेछ उसले।
ए चिमटेर टोकेर धुमधाम गर्छ,
हो, कसरी थाहा पाउनु?
ठेल्छ ठेल्छ।
अहिले देखिसक्यो।
त्यो भात धेर भयो भने बटुकाबाट थपक्क उचालेर ऊ त्यहाँ राख्छ, त्यो ढाडमा,
आफ्नो ढाडमा?
ऊ त्यसमा
ऊ त्यहाँ
ए
त्यहाँ राख्छ र अनि जान्छ। उता गएर खेल्छ खेल्छ, बेलुका आएर अनि झिक्छ फेरि।
ए अब अनि याद हुँदो रहेछ नि त, यसको माइन्ड त रहेछ नि होइन।
ए राखेको थाहा हुँदो रहेछ
मतलब केही खाना दिउँ र यसले खान्छ भन्ने चाहिँ रहेछ कि।
छ त्यो चाहिँ
केही खाना दिउँ राखेर खाउँ भन्ने चाहिँ रहेछ।
यो नानी भन्न जन्मेको कति वर्षसम्म चाहिँ हिँड्न सकेको थिएन?
यहाँ ल्याउँदाखेरि।
त्यस्तै 5-6 वर्षसम्म त बामे पनि सरेको थिएन होला।
आँखा हेरेर
अनि त्यो
आमा हुन्जेल बामे पनि सरेन, हिँड्दा पनि हिँडेन। आमा गइसकेपछि अनि
आमा त्यस्तै बच्चा छोडेर हिँडेको हो नि त।
लिएर गएको थियो।
यो बच्चाले आफ्नो परिवारलाई चिन्छ कि चिन्दैन के छ?
चिन्दैन
हामीले बोलाउँदा त हेर्दैन,
चिन्दैन।
चिन्दैन,
यो मेरो आफ्नो मान्छे हो भन्ने छैन।
तपाईँ हामी कोही छुट्टेका छैनौँ उसका लागि, सबै बराबरी होइन।
सबै एकाम्य हो उसको। कहिले पाडा ल्याएको थियो पोहोर, त्यो पाडामाथि गएर सुत्ने, पाडा जुरुक्क उठ्दाखेरि त फेरि फुत्तै झर्ने।
जनावर बराबरी छ है मान्छे।
वस्तुलाई चिन्छ नि मान्छे, वस्तुले
त्यो कुनैलाई त थाहा हुँदैन, कुटी दिन्छ नि त्यो।
पशुले चिन्छ नि मान्छे होइन।
तर अहिलेको यस्तो कुकुरलाई मान्छे बनाएर राख्छन् है मान्छे यस्तो।
आँखा पनि राम्रो देख्दैन क्या हो?
यो सानोमा आमाले ज्यादी छोडेर आँखा पानी सुक्या हो कि भन्छु म त।
अनि यसो डक्टर सरमा यसो लगेर चेकअप सेकअप गराउने गर्नुभएको छैन?
छैन त्यो त पोहोर
ए ल
तपाईँलाई मैले सुन्नु, तपाईँलाई मैले
बोकेर लगेर।
ए ल
हेल्पेज जानु, त्यो अलिकति बच्चालाई दबाई पनि दिन्छ होइन,
ल
हजुर
ल समाउ त।
यसको चाहिँ सबै
ओइ
नहोला हुन्छ।
आर्थिकदेखि लिएर सबै के तपाईँको छैन, पैसा छैन नि त।
हजुर।
आर्थिक स्थिति कमजोर छ, सबै कमजोर छ भनेपछि दबाई किन्न त पैसा चाहियो।
हजुर।
तपाईँसँग छैन भनेपछि हामीले जनस्वास्थ्यमा जानु, त्यहाँनिर चाहिँ दबाईहरू भिटामिनहरू दिन्छ बच्चालाई, खाना रुचाउने हो नि भनेर भनेको थियो। खै तपाईँ जानुभएको?
समाउल।
ए म यो भाइ बिरामी हुँदाखेरि
पोषण पनि
कुपोषण भएको जस्तो छ।
कुपोषणको पनि रहेछ होइन?
होला नि, के के छ के के छ अब।
खाने आमाले खानै नसिकाएको रहेछ।
कहिले त जन्मदर्ता कहिलेको रहेछ?
फोटो पनि त्यहीँ होला।
2066 10 वर्ष भएको छ, ट्याक्कै 10 वर्ष 10 पुगेर 11 लागेको छ।
त्यो यहाँ
76 4 66 4 15 रहेछ।
अस्मिता तामाङ, त्यो के हो? फोटोकपी यसैको हो ढुङ्गे खोला सर्लाही छ।
होला। फोटो पनि थियो त।
कोपिला खड्का हो मम्मीको नाम?
ठुलो फोटो भन्नु भएन।
अहिलेको चाहिँ
अहिलेको मम्मी कोपिला खड्का। अनि यो चाहिँ दुईटा
के हो? फोटोकपी।
अब त्यो त हिँडिसकेर पछि बनाएको।
ठुलो फोटो यहीँ छ।
यसको छोरी बनाएको, कोपिला खड्काको छोरी बनाएको होइन? जन्मदर्तै नगरिकन हिँडेको ऊ चाहिँ। ए कति भयो हिँडेको?
होला 5-6 वर्ष।
ए अनि अहिले बच्चालाई सोध्ने ओर्ने यसलाई मतलब छैन?
यसलाई मतलब गर्दैन।
अनि बाउले?
बाउले उही दसैँमा आउँदा एक जोर लुगा ल्याइदिन्छ, अनि चाउचाउ ल्याइदिन्छ। यसले खाने चाउचाउ र दालमोट हो। बिस्कुट हिजो चाहिँ खान थालिरहेछ।
दालमोट ल्याएका छौँ हामीले, दिदी दिनु न दिदी।
हो त्यहीँ छ।
त्यहाँ छ। यो भोलि पर्सि खुवाइदिनु।
यो भोलि पर्सि पनि है बिस्तारै बिस्तारै यो नानीलाई खुवाइदिनु होला है।
यो हाम्रो एउटा समूहले बनाएको दालमोट हो होइन? जनचेतना महिला समूहले बनाएको दालमोट हो।
हामी
त्यहीँबाट आएको, जनचेतना महिला समूहबाट हामी सबैजना। त्यसपछि खुवाइदिनु होला।
अब चाहिँ बिस्कुट अलिअलि खान थालेको छ। सुन्तला खाँदैन, स्याउ खाँदैन, ढुङ्ग्री खान्छ।
मन पराउने दालमोट, चाउचाउ,
ढुङ्ग्री अनि भुजा पनि खान्छ। खान्छ। केरा खाँदैन, अम्बा खाँदैन,
साह्रो चिजहरू खान सक्दैन,
खान सक्दैन होइन, नसिकाएर चाहिँ नजाने,
खान नआउने रहेछ उसको मतलब।
तरकारी र भात मुछेर दिनुपर्छ, पहिले नाखामा लान्छ अनि मात्रै खान्छ।
ए सुँगेर मात्रै
दिदी पानी खान खोजेको
पिरो भएको छ कि के?
खाँदैन। त्यो भाग्नु खोजेको छ क्या, मान्छे धेरै भयो त्यसलाई, एक्लै बस्ने।
यत्तिकै छोडिदिनुहुन्छ कि बाँधेर राख्नुपर्ने अवस्था आउँछ कि काहीँ भाग्छ?
यसको
यसरी हलाउनु लाग्छ, यसरी।
ए आँखा त झिमझिम गर्छ,
त्यसो हेर्छ,
देख्छ, आँखा त देख्छ, दुइटै आँखा देख्छ।
देख्छ देख्छ देख्छ। यदि नदेख्ने हो भने नि यसो गरी गर्दा त्यो आँखा झिम्क्याउँदैन।
कसरी नदेख्ने भए जङ्गल जङ्गल पुग्छ त।
त्यही
हामीले भेट्दैन यो कुद्दाखेरि।
कुद्छ है,
त्यस्तो कुद्छ।
त्यो चाहिँ उहाँ देऊ न यो
ए बाबुको कहाँ
माइक चाहिँ
होइन उतै
होइन, ठिकै छ। मैले उहाँले बोल्दा उता देखाएको छु, यता देखाएको छु।
यो नारायणको हो।
अनि त्यो अर्को फोटो खै, फुच्चीको फोटो थियो नि।
उसको बुवा चाहिँ अहिले कहाँ छ नि?
काठमाडौँ।
के गर्छ?
अर्को फोटो लिएन त्यसको, यसको
यो नानीलाई एकपल्ट छोडिदिनु त, कता जान्छ?
अर्को सानो
उता गएको बेलामा
बुवाले चाहिँ वास्ता व्यस्त के गर्नुहुन्न?
ऊ दसैँमा आउँदाखेरि एक जोर कपडा ल्याइदिन्छ अनि खानेकुरोहरू ल्याइदिन्छ, फलफुल खाँदैन त्यसले।
त्यसपछि छोरीको पालन पोषण के हो कसो हो मतलब गर्नुहुन्न?
छैन।
के काम गर्नुहुन्छ काठमाडौँ?
मिस्त्री।
ए कहाँ बस्नुहुन्छ थाहा छ?
बसन्धारा।
अनि यो बच्चालाई कसैले कुनै उसमा लगेर संस्थाहरूमा लगेर राख्न खोज्यो माग्यो भने के गर्नुहुन्छ त तपाईँ?
उतै राख्नु,
पालन पोषण गरेर यस्तो संस्थाहरू कुनै उसले अब हेर्छु
म सधैँ बसिरहनु भ्याउँदिनँ, म आफ्नै कामको धुनमा हुन्छ, पठाइदिन्छु बरु। यसको बिजोग गर्नुभन्दा। हजुर।
सन्चो हुँदैन।
यसले म बिमारी भयो भने यसले भने बेला खानु पनि पाउँदैन।
बिरामी कतिको हुन्छ बच्चा?
बिरामी हुँदैन, यो हुँदैन।
भनेपछि यो तपाईँको अर्थ रहन्छ उसलाई। यो मैले बुझेअनुसार चाहिँ यो एक किसिमको अटिजम हो है। अटिजम हुने व्यक्ति यस्तै किसिमको हुन्छ। मेरो छोरा पनि यो त अझ आफूले खाँदो रहेछ, मेरो छोरो योभन्दा पनि अझ मेरो पीडा भिन्दै छ होइन। मेरो छोरो खाँदा पनि खाँदैन, हिँड्न चाहिँ हिँड्छ। 15 वर्ष 15 वर्ष भइसक्यो।
तर गऱ्यो भनेदेखि त अझै हुन्छ नि।
यो के भन्छ भने काखमा सुताएर अहिले पनि त्यो जस्तो मुख हाल्यो
यसलाई यस्तो के मान्छेसँग क्लोज भयो भने
अनि यो
त्यस्तै खाने।
डराउने गऱ्यो भने
बच्चालाई अझै पनि गर्ने हो भनेदेखि यो बच्चा केही अझै पनि गर्न सक्ने रहेछ, सुधार हुने रहेछ।
सुधार हुन्छ। सुधार काठमाडौँमा गैरी धारामा छ यसको अफिस होइन।
अँ
त्यहाँ गएर हुन चाहिँ अब उनीहरूले पनि त्यत्तिकै चाहिँ गर्दैन, पैसै खर्च गर्नुपर्छ कि त भने अब कुनै त्यस्तै डोनेसन गर्ने कोही मान्छे भेट्यो भने सजिलो हुन्छ होइन।
अँ त्यही त। अँ
हजुर आमा, म यहाँ कार्यक्रममा छु, म फोन गर्छु।
त्यो हो। तर यो चाहिँ एक किसिमको अटिजम हो यो।
कार्यक्रममा छु म यहाँ, म निस्केपछि फोन गर्छु।
त्यही त, यो बच्चालाई यसो कुनै सङ्घ संस्थाले लगेर सुधार गरेर उनीहरूले रेखदेख गरेर राखेदेखि बच्चाको कल्याण हुन्थ्यो। यता उहाँहरूले पनि आफ्नो बेलामा काम गर्न सक्नुहुन्थ्यो।
हजुर।
आफ्नो बनीबुद्धि गर्ने मान्छेको त ऊ हुँदैन, समय दिन गाह्रो पर्छ।
के
बाहिर जाँदा के बाँधेर राख्नुहुन्छ कि त्यतिकै छोडिदिनुहुन्छ?
तीसँगै थिए त जन्म दर्तासँगै।
भए पर्दैन, छोडिदिनु।
यो भन्नुभयो कि
मान्छे नि भएपछि
भइगयो प्रत्यक्ष मान्छे।
होइन, अर्को फोटो छ।
होस्, छोडिदिनु अब प्रत्यक्ष छ।
आमा जस्तो बाहिर काम गर्न जाँदा ओर्दा चाहिँ त्यतिकै छोडेर जानुहुन्छ कि बाँधेर जानुहुन्छ के छ?
हजुर, बाँध्नु पर्दैन, बसिरहन्छ खेलेर।
बसिरहन्छ।
नानी
त्यो कहिले काहीँ चाहिँ के सुर चढ्छ र अनि भाग्छ।
ए
उसलाई हेरिरहनु नि पर्दैन, खान दिएपछि ऊ खेलिरहन्छ, उसकै सुरमा हुन्छ।
टाइम लाग्छ
एउटा चाहिँ यो कस्तो भने अलिकति शान्त ठाउँ भएको, अब त्यस्तो घुलमिल
ल ल ल,
अँ
नभएको, गाडीसाडी नचल्ने भएको कारणले गर्दा पनि एकान्तको ठाउँ भएको कारणले गर्दा पनि अलिकति यो डराएको हो होइन, त्यो डराएको हो।
अरू मान्छे आउँदाखेरि डराउनु पर्ने, नयाँ नयाँ भयो सबै, पहिले मान्छे
रोडतिर त लानु भएको छैन,
नभए चाहिँ अलिकति त्यस्तो घुलमिल भनेदेखि बिस्तारै
पोहोर लगेर फोटो खिचाएर ल्याएको त बोकेर
भाग्ने हो भने डराउनु पर्यो।
यसो गर्नु, यो बच्चालाई तपाईँको आज शनिबार भएको आइतबारदेखि शुक्रबारसम्म त्यहाँ हरिण स्वास्थ्य
भाग्छ नि, समाएको नि।
लानु न।
चौकीमा लिएर जानु, त्यहाँ एकचोटि राम्रोसँग देखाउनु, अनि दबाई सबाई दिन्छन्, दबाई ल्याएर खुवाउनु। अनि त्यहीँ गए बेलामा हरिण नगरपालिका पनि जानु एकचोटि।
यहीँ गएर भेटे भइहाल्यो नि, अलि दुई पाइला हिँड्दा भेटिन्छ, घरै यहीँ छ, उपमेयरको हो।
यहीँ घरमै नत्र उपमेयरको घर यहीँ छ, उपमेयरलाई लगेर भन्नु यस्तो यस्तो छ भन्नु।
तपाईँ किन जानु पर्यो?
तपाईँ हुन चाहिँ अहिले कस्तो छ भने स्थानीय निकाय अब यहीँ आए तापनि सिंहदरबार घर घरमै आए तापनि यो हाम्रो जो सम्पन्न छ उसको लागि चाहिँ सिंहदरबार घरमा आएछ, तर तपाईँ हामी जस्तो गरिब दुखीहरूको लागि चाहिँ अझै पनि आएको अवस्था देखिँदैन। त्यो भएको कारणले गर्दा एउटा उखानै छ, खोलो धाउँछ कि तिर्खा धाउँछ भन्ने कुरो होइन।
हो नि,
हामी के छ भनेदेखि हामी तिर्खाका छौँ, हामी खोलैमा जानुपर्छ, खोलो हामी बाटोमा आउँदैन। त्यो भएको कारणले गर्दाखेरि यो बच्चाको लागि चाहिँ तपाईँले एउटा फोटो खिच्नुपर्ने हुन्छ, फोटो चाहिन्छ।
फोटो खिचेर राखेको छु।
त्यसपछि लालबन्दीमा प्राथमिक स्वास्थ्य उपचार केन्द्र छ, त्यहाँ गएर त्यहाँ डक्टरले त्यो स्वास्थ्य परीक्षणको रिपोर्ट दिन्छ, त्यो रिपोर्ट अनि फोटो, जन्मदर्ता अनि बच्चाको बुवाको नागरिकताको फोटोकपी, त्यो सहित अहिले चाहिँ तपाईँको के छ भने पहिले चाहिँ उसमै गर्थ्यो यो के अरे मलङमा जानु
त्यो पोकाइले त खाममा हालेको छ के?
अहिले छोडिदिनु, अहिले छोडिदिनु,
पर्थ्यो, अहिले जानु पर्दैन। अहिले यहाँ हरिण नगरपालिकाले नै त्यो प्रमाणपत्र बनाइदिन्छ।
उहीँबाट गर्छ, सर्टिफाई गरिदिन्छ।
त्यो प्रमाणपत्र पाइसकेपछि चाहिँ यो बच्चाले चाहिँ केही राहत पाउँछ, सेवा सुविधाहरू पाउँछ होइन। त्यो गर्नु होला है आमा।
तपाईँ चाहिँ एक दिन भए पनि अब हिँड्नु पर्यो, बुझ्नु पर्यो।
भत्ता पाउँछ होइन, अपाङ्गको भत्ता। बाबुलाई कति?
अब तपाईँले यत्रो दिन त यहाँ बच्चाको लागि त्यति सेवा गरिरहनु भएको छ, तपाईँको 2 दिन 3 दिन धाउँदा तपाईँ राम्रो हुन्छ भने तपाईँ कुद्दिनु न बच्चाको लागि।
2000 रुपियाँ दिन्छ।
तपाईँ आफूलाई पनि सजिलो हुन्छ नि त होइन? महिनाको 2000 दिँदो रहेछ, अहिले 3000 आउँदो रहेछ।
अब 3000 आउँछ यो महिनादेखि 3000 रुपियाँ आउँछ होइन।
तपाईँ आफूलाई पनि सजिलो हुन्छ नि त
यो त सरकारी
अहिले छोडिदिनु काकी, त्यो फोटो पर्दैन।
जानुभयो भने।
त्यो अहिले पर्दैन, अहिले छोडिदिनु बच्चाको लागि चाहिँ।
तपाईँले के गर्नु पर्यो भने अब तपाईँ जनस्वास्थ्यमा एकचोटि गएर बच्चालाई क्याल्सियमहरू अब के दिन्छन्, भिटामिनहरू ल्याएर खुवाउनुहोस् होइन। त्यसपछि गएर हाम्रो यहीँ नजिकै हुनुहुन्छ उपमेयरज्यूको घर, रेणुका पौडेललाई भेटेर तपाईँले कुरा गर्नु, यस्तो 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 भन्नुभयो आएर यहाँ आएर भन्नु, भेटेर कुरा गर्नु भन्नुभयो, हामी आएको, मेरो यो नातिनीको हालत यस्तो छ, अवस्था यस्तो छ
यी बच्चाको आफ्नो आमाको नाम चाहिँ के हो?
भनेर भन्नु।
लक्ष्मी।
लक्ष्मी।
हजुर,
अनि त्यसपछि उहाँले भन्नुभएपछि के भन्नुहुन्छ होइन, उहाँले राम्रो गर्नुहुन्छ तपाईँलाई। के किन गर्नु उहाँलाई थाहा नभएर हुनसक्छ। हुन त मैले एकचोटि भनेको पनि थिएँ, यस्तो यस्तो खालको बच्चा हुनुहुँदो रहेछ जानु भनेर दिदीलाई मैले एकचोटि भनेको पनि थिएँ। उहाँहरू आउनुभयो भने मैले आफूले गर्नुपर्ने सहयोग म गर्छु भन्नुभएको छ। तपाईँ एकचोटि गइदिँदा राम्रो हुन्छ, तपाईँलाई आफूलाई पनि त राम्रो हुन्छ नि होइन र?
जानु अनि त्यहाँबाट फोन नम्बर पनि लिएर आउनु, बेला बेलामा आफूले पनि फोन गऱ्यो भने थाहा हुन्छ नि, अनि म यहाँ छु भन्नुहुन्छ। अब तपाईँ जानु होला अनि फेरि मान्छे नहोला, फेरि गएको मात्र हुन्छ
भेट्नुभयो? छैन।
मैले त्यो जन्म दर्तामा हालिराखेको थियो, कहाँ पुर्याएँ?
नि।
फोटो जतिखेर मोबाइलबाट खिचेर धुलाउँदा हुन्छ।
अब बोकेर लानुपर्ने होला होइन? ऊ हिँड्न सक्दैन होइन त?
बोकेर हिँड्नु त हिँड्छ, उसकै सोखमा कता कता जान्छ।
सक्छ त? भाग्छ भाग्छ। तपाईँले
अब अहिले तल छोडिदिनु त, कता भाग्दो रहेछ।
खाँदैछ, खाइसकेपछि
अहिले त बसिरहेछ फेरि होइन?
पानी खा कान्छी, पानी खा।
पानी यहाँ छ भने देख्छ उसले?
देख्छ।
ए।
अगाइसक्यो।
भयो।
मान्छे त यत्रो।
यो दालमोट मिसाएर चिउरा दिँदा नि खान्छ, चिउरा मात्रै फुको खाँदैन फेरि।
नुनिलो चाहियो होला नि।
उसलाई पनि स्वाद चाहियो नि त, स्वाद त रहेछ, नाकले सुँघ्ने अवस्था रहेछ।
यो चाहिँ कहिले लडेर चिन्ह भएको रहेछ है खत।
यो दिदी चाहिँ हुँदैखेरि हो, तल थियो हाम्रो घर, म कहाँ गएको थिएँ त्यतिखेर।
के गर्न थाल्यो त अब के दिसा पिसाब गर्ने हो कि?
यो झर्नु खोज्या।
झारिदिनु झारिदिनु, छोडिदिनु।
अनि खोइ कहाँ लडेर अब रगत पच्छे भएछ अरे दिदी चाहिँ मरुन्जेल रुँदो रहेछ अरे बहिनी।
एकछिन।
खुट्टाले राम्रोसँग उठेर हिँड्दैन है?
हिँड्छ।
हिँड्छ, हिँड्नु त।
ए अहिले यहाँ मुनि छिर्नु पर्ने भयो उसले।
यो सिधा यो बाटो हिँड्दैन।
उता भित्रबाट जान्छ, यताबाट आउँदैन यो।
ए अँ, यो बाटोबाट अघि मैले देखेको यो बाटोबाट आयो।
यताबाट आउँदैन।
यताबाट मान्छे आयो भने डराउने रहेछ क्यारे।
यो कुल्यासोबाट आउँछ।
किन लड्छ भनेर?
उसको बाटै त्यही छ त।
हामी हिँड्ने बाटो कहाँ हिँड्छ त होइन, उसको बाटै अलग हुन्छ।
यो महिना तपाईँलाई आफूलाई पनि सजिलो हुन्छ नि, हो कि होइन भन्नु?
अब हुन्छ नि।
अनि किन नजानु भएको त? 6 महिना भइसक्यो मैले
कति सुविधा छ।
गर्ने आफै हो, खाना पकाउने।
त्यही पनि जे सबै काम
दुई चार दिन धाउँदाखेरि उसको भविष्य नि हुन्छ,
त्यो भनेको त सधैँको लागि भयो नि, हो कि होइन भन्नु त?
टिपेर पनि खाँदो रहेछ छोरी।
खान्छ।
त्यो भुइँको त खाने।
छामेर खोजेर खान्छ।
बजार निक्लेको बेलामा त्यहाँ पनि निक्लिनु अनि बुझ्नु क्या नत्र।
बुधबार।